सिक्किममा कोही ड्रग माफियाहरू छन् जसले मतलब, किनभने हेर्नु नि, हरेक दिन चेकपोस्टबाट भक्कु भक्कु पक्रेको आइबस्छ, तर कहिले पनि सकिँदैन नि। हो के माफियाहरू लागेको छ त्यसको पछाडि?
एउटा खैनी, सिगरेट, योदेखि सुरुवात भएको थियो।
गाँजा चाहिँ भगवान्ले पनि लिएको हो, त्यसै कारण यसले चाहिँ असर पनि गर्दैन, अनि प्लस यस्तो खालको धेरैवटा कुरा सुनिन्छ नि, यो चाहिँ कतिको, यसको बारेमा के भन्नुहुन्छ? ड्रग्स एडिक्टको विषयमा अलिकति कुरा गरौँ न। सिक्किममा अहिले सिनेरियो कस्तो छ? रिहाबमा पनि ड्रग्स चाहिँ दिन्छ भन्ने कुरा हुन्छ नि।
त्यो चाहिँ
जो चाहिँ प्रोपर एडिक्ट छन् है, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ? One more message to the families and friends है, जसकोमा चाहिँ यो घटना घटिरहेको छ, आफ्नै घरमा छ या छिमेकीमा छ, what should be their first step? नमस्कार, स्वागत गर्दछु the Kiran art सोमा। आज फेरि हामी अर्को पोडकास्ट लिएर उपस्थित भइसकेका छौँ र आज चाहिँ तपाईँले हाम्रो फ्रेममा देखिरहनु भएको छ कि हामीसँग निखिल बागदासजी हुनुहुन्छ। उहाँ चाहिँ project director for Anugrah Rehabilitation and Detoxification Centre रम्फोमा, रम्फो नि छ, कार्यरत पनि उहाँ हुनुहुन्छ है। र उहाँको जर्नी एकदमै इन्ट्रेस्टिङ पनि छ र उहाँले आफ्नै जर्नीको एक्सपिरियन्सले पनि भनौँ, त्यो पनि सबै कुरा बटुलेर चाहिँ आज उहाँले धेरै एडिक्ट भन्न मिल्छ होला है सर, एडिक्ट पर्सन को सायद पनि धेरै उपचारहरू गरिराख्नु भएको छ है। र आज उहाँ हामीसँग the Kiran art सोमा कुराकानी गर्न उपस्थित हुनुभएको छ। सर, तपाईँलाई स्वागत छ the Kiran art सोमा।
धन्यवाद, धन्यवाद तपाईँलाई है।
हजुर, र तपाईँकै यात्रादेखि कुरा गरौँ न। तपाईँले अब तपाईँको उहाँ सरसँग म अगाडिदेखि नै एट्याच छु है, उहाँको धेरैवटा भाषणहरू पनि मैले सुनेको, एकदमै मोटिभेटिङ कुराहरू उहाँको सुनेको है। त्यही सिलसिला सोचेर चाहिँ मैले यो कुरा चाहिँ काहीँ न काहीँ हामीले पब्लिक समक्ष पुऱ्याउनु पर्छ जस्तो लागेर चाहिँ आज यो पोडकास्टको लागि मैले सरलाई एप्रोच गरेको थिएँ र सरले पनि यो चाहिँ जानकारी पुऱ्याउँ भन्ने उयो गरिदियो, सपोर्ट गरिदिनु भयो, त्यसको लागि पनि thank you है सर। र तपाईँको अलिकति जर्नी विषयमा चाहिँ कुरा गरौँ न सर।
हुन्छ है, फर्स्ट अफ अल चाहिँ धेरै धेरै धन्यवाद मलाई आज निम्ताइदिनु भएकोमा है।
Thank you. हजुर।
अनि जर्नीभन्दा अगाडि चाहिँ तपाईँले एडिक्ट भनेर भन्न मिल्छ मिल्दैन भन्दै थियो है, त्यो त अब आफ्नो आफ्नो चोइस होला, बट हेऱ्यो भने चाहिँ अहिले चाहिँ केमिकली डिपेन्डेन्ट, सिडिपिज भनिन्छ है, chemically dependent persons भनेर रेफर गरेको चाहिँ राम्रो हुन्छ है।
हजुर, okay okay, yes, perfectly,
so त्यो ठिकै छ। अब मेरो जर्नीको कुरा गर्नु भन्दाखेरि चाहिँ I was born in a small place है, Pangthang भन्ने जग्गा तपाईँलाई याद छ होला है।
okay,
सो म त्यहाँनिर जन्मिएँ अनि I was a good kid सानोमा चाहिँ क्या, एकदम अब एउटा राम्रो पढ्ने, ट्यालेन्टेड हुन्छ नि, त्यस्तो खालके नानी हो क्या। अनि सो विथ टाइम ग्रो हुँदै गएँ, ग्रो हुँदै गएँ, अनि क्लास सिक्सहरूदेखि चाहिँ म बोर्डिङ बसेको हो।
okay,
so somehow the other है, म I got introduced to drug abuse है। It all started from a simple tobacco होइन, एउटा खैनी, सिगरेट, योदेखि सुरुवात भएको थियो। अनि प्रोग्रेस भएर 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 कुन चाहिँ कुन चाहिँ सब्सटेन्ससम्म पुग्यो, अब त्यो त नभनौँ मलाई।
okay. त सुरुवात चाहिँ एउटा सानो खैनी, किनभने खैनी एन्ड सिगरेट त it's like सबैले क्याजुअली लिन्छ नि त है, हर अब गाउँघरमा भनौँ, कलेजमा भनौँ, स्कुलमा प्रचलित छ नि त है।
सुरुवात चाहिँ यस एकदम। यो चाहिँ कस्तो भन्दा चाहिँ रेभिन्यू जान्छ नि त है, त्यही भएर पनि अब यो माथि त्यस्तो भास्ट खालको अवेरनेस जाँदैन क्या एक्चुअली हेऱ्यो भने नि है।
Okay okay, yes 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 yes.
World no tobacco डेको दिन मात्रै त गरिन्छ, त्योदेखि उता त खासै देखिँदैन क्या।
हुँदैन हुँदैन, एकदमै एकदमै।
बट सुरुवात हुने है एउटा एडोलेसन एजमा है, एउटा सानो एजदेखि चाहिँ सुरुवात हुने एडिक्सनहरू प्राय केसेसमा, म्याक्सिमम् केसेसमा तपाईँको चाहिँ टोब्याको, निकोटिन, यो सिगरेटहरूदेखि नै हो। सो मेरो पनि त्यस्तै भएको थियो।
Okay
सो म पनि त्यसरी इन्ट्रोड्युस भएँ। अनि पियर प्रेसर भनिन्छ है साथीभाइसँग, तर पियर प्रेसरमा पनि आफूले कसरी एक्ट गर्दैछ भन्ने कुरा हुन्छ क्या। साथीभाइले खा खा भनेर मात्रै होइन, peer pressure in the sense कस्तो खालको हुन्छ भने आफूले आफूलाई एडजस्ट गराउनु लागि एउटा सर्टेन सर्कलमा क्या हो।
okay okay
अनि त्यो त्यस्तो पाराले पनि मैले यो चिजहरू अब्युज गर्न थालेँ, जस्ट टु बोस्ट अफ, अब हेरे म यस्तो छु,
साथीहरूसँग मिलेको मिलेको टाइपले।
म यस्तो छु, मिलेको भन्दा पनि त्यो क्याजुअल ल्याङ्ग्वेजमा, इन्फर्मल ल्याङ्ग्वेजमा चाहिँ स्कोप खेल्ने भन्छ नि है, केटीहरूको अगाडि होइन, क्लासमा है।
Okay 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 okay
त्यो हेऱ्यौ भने चाहिँ एक्चुली यो सबै चाहिँ एउटा पार्ट अफ my disease रहेछ क्या, मेरो बिमारको एउटा पार्ट रहेछ क्या यो क्यारेक्टर्सहरू हुन्छ नि।
okay okay.
पछि रियलाइज गरेको कुरा, बट सुरुवात चाहिँ यो पाराले नै भएको थियो। सो म धेरै यो कुलतमा बसेँ धेरै सालको लागि है। अनि स्लोली स्लोली यसको इम्प्याक्ट्सहरू मेरो लाइफमा आउँदै गयो। अनि त्यस पश्चात finally somehow the other I was fortunate enough कि मैले रिहेबिलिटेसनको ट्रिटमेन्ट सिक गर्न पाएँ। अनि I relapsed couple of times also, but फेरि somehow the other I was able to overcome. म यो चिजमाथि मैले ओभरकम गर्न सकेँ and still in the process, म अझै पनि प्रोसेसमा छु क्या है। सो त्यस्तै छ भनौँ है, यसलाई छोटकरीमा राखिदिन्छु।
एकदमै एकदमै राम्रो है। तपाईँले आफ्नो जर्नी यसरी खुलेर बताइदिनु भयो, त्यो नै ठुलो कुरा हो। किनभने यो कुराले चाहिँ किन भन्नु, यो तपाईँले भन्नु पनि हुन्छ र किन जरुरी छ भन्दाखेरि चाहिँ यसले गर्दा चाहिँ आज जति पनि केमिकल्ली डिफेक्टेड पर्सन भनेर भन्नु पनि अघि है, Chemically dependent person भनेर भन्नु भने है, उहाँहरू जति पनि अहिले समाजमा छन् उहाँहरूको लागि चाहिँ आफ्नै स्टोरी जस्तो फिल हुन्छ नि त है।
Dependent.
किनभने तपाईँले जब सक्नु हुँदैछ, तपाईँ पनि त्यो स्तरबाट तपाईँले सक्नु हुँदैछ यो कुरालाई छोड्न, बिस्तारै बिस्तारै प्रयासमा हुनुहुन्छ भने अरूले पनि अवश्य सक्छन् होला। तर यो सक्ने नसक्ने जर्नीमा चाहिँ कतिको how it's difficult to be like यसलाई रिप्लेनिस गर्नु, टोटली हराउनु चाहिँ कतिको डिफिकल्ट छ?
ओके, सो टोटल्ली हराउने भन्ने कुरामा चाहिँ है, we must know that यो एडिक्सन भन्नाले चाहिँ एउटा बिमार हो क्या, and it is an incurable disease.
Okay
यो चाहिँ एकदमै याद गर्नुपर्ने हुन्छ कि यो क्युरेबल डिजिज चाहिँ होइन क्या, यो जाति हुने बिमार चाहिँ होइन क्या।
okay
अन्टिल my death यो बिमार मसँग हुनेछ क्या। So this can only be treated हुन्छ नि, यसलाई चाहिँ अरेस्ट गरेर मात्रै राख्न सकिन्छ क्या। यसलाई it's not that कि किनभने अब त्यो एकपल्ट छोड्यो त्यहाँदेखि जाति भयो त्यस्तो चाहिँ होइन।
okay,
यो बिमार चाहिँ अब हुन्छ नि, मैले मेरो त्यो मैले प्र्याक्टिसेस गरिरहेको चिजहरू है, न मैले यो चिजदेखि टाढा बस्न लागि जे जे गरिरहेको छु यो चिजहरू मैले लुज छोड्दै गएँ, याद गर्नु छोड्दै गएँ होइन, म केयरलेस हुँदै आयो भने it might result in a relapse any time है।
constantly. हजुर हजुर, okay ओके,
सो यो चिज चाहिँ याद गर्नुपर्ने हुन्छ कि this is an incurable disease है, अनि यसलाई चाहिँ अरेस्ट गरेर राख्न सकिन्छ, जुन चाहिँ अरेस्ट गर्नु चाहिँ इम्पोसिबल चाहिँ छैन तर क्या, यसलाई चाहिँ it is possible to arrest this disease, त्यति भन्छु है।
अच्छा, ओके ओके।
यो चाहिँ बुझ्नु
सो यसलाई एउटा सर्टन टाइममा हामीले ध्यान दिएनौँ भने चाहिँ काहीँ न काहीँ ठिक भएर पनि फेरि ब्याक टु सेम पोजिसनमा हुने पनि डर हुन्छ।
रिल्याप्स हुन
आज अब हामीले तपाईँले अघि कुरा गर्नुभयो नि, टोब्याको एन्ड सिगरेट्सको कुरा गर्नुभयो।
चान्सेस।
हामीले अब यो चिजलाई त एडिक्सनमा हामीले अब मतलब त्यस्तो त्यो लेभलको एडिक्सनमा यो चिजले पनि यसको जर्नी अलिकति हार्ड हुन्छ होला भन्ने हामीले त्यो लेभलमा सोच्दैनौँ, किनभने क्याजुअल थिङ्स मानिरहेको हुन्छन्। यस्तै मिसकन्सेप्सन चाहिँ के के छ अरू जसले चाहिँ अरू यस्ता जस्ता सब्सटेन्सेसहरू जसले चाहिँ एकदमै लङ टर्ममा घातक पार्न सक्छ, यस्तो के होला
So let's not just discuss about the substances.
common चिज भनौँ न? Okay.
सब्सटेन्सेसको मात्रै कुरा नगरेर चाहिँ हामी एडिक्सनलाई मानिलिउँ न है। So not only tobacco, not only nicotine होइन, not only यो के भन्छ तपाईँको ओपियोइड्सहरू भयो, जति पनि छ फर्म अफ सब्सटेन्सेसहरू, यो मात्रैमा सीमित नबसेर चाहिँ के बुझ्न सकौँ भन्दाखेरि चाहिँ जुनै पनि चिज माथि चाहिँ म निर्भर भएर बस्दैछु, I been addicted भन्ने एडिक्सनको कुरा हुँदैछ नि त। सो जुनै पनि चिज चाहिँ त्यो पाराले चाहिँ म माथि हाबी भइरहेको छ भन्यो भने चाहिँ that is fatal. So एडिक्सनको चाहिँ यो नमानिलिउँ कि एडिक्सन भन्नु बित्तिकै चाहिँ टोब्याको सब्सटेन्सेस होइन, मुड अल्टरिङ सब्सटेन्सेसहरू योहरू मात्रै भनेर चाहिँ नमानिलिउँ। It can be of anything होइन। तपाईँ
ओके।
सेक्स हेर्नुहोस्, ग्याम्लिङ, होइन, यो मोबाइल फोनको गेम्सहरू भयो, एनिथिङ, धेरै मेनिफेस्टेसन्सहरू छ नि त यो चिजको त। सो जुनै पनि फर्म अफ मेनिफेस्टेसन चाहिँ छ, एडिक्टिभ नेचर पाराले ममाथि हाबी भएको छ भन्यो भने चाहिँ now that is fatal भनेर चाहिँ बुझ्दा भइहाल्यो नि।
Okay okay.
तपाईँले जुन चाहिँ भन्नुभयो कि सिगरेट, टोब्याकोहरू क्याजुअल पाराले हामीले लिँदैछौँ भन्ने कुराहरू हुनुभयो, अब यसलाई छ नि, यसको फेटल इफेक्ट त धेरै छ नि। अहिले मान्छे मर्दैछ नि क्यान्सरले गर्दा बेसी होइन, क्यान्सरले, tuberculosis, other health related problems है। अनि त्यसमा मेजर इस्युज, मेजर कन्सर्न्सको कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो भएको चाहिँ टोब्याकोले नै, निकोटिनले नै भएको हुन्छ नि त।
ओके, वान मोर थिङ्स कि हामीले सुन्ने गर्छौँ नि, युवा युवा साथीहरूमा त्यो वर्ड्स सुन्ने गर्छौँ कि गाँजा चाहिँ भगवान्ले पनि लिएको हो, त्यसै कारण यसले चाहिँ असर पनि गर्दैन, अनि प्लस यस्तो खालको धेरैवटा कुरा सुनिन्छ नि, यो चाहिँ कतिको, यसको बारेमा के भन्नुहुन्छ?
देखेको त कसले पनि छैन त्यो कुरा है, बट स्टिल अब होला सायद धर्मग्रन्थतिर लेखेको होला है है है।
स्योर स्योर। त्यो त लिने आदत मात्रै होला मान्छेको, क्या त्यो बहाना, बट यसको भन्न खोजेको।
भगवान् शिवजीले लिनु भएको थियो भएको थिएन गड हामीलाई पनि थाहा छैन होइन, त्यो त अब है।
Okay
तर ह्युमन एज एन ह्युमन चाहिँ सायद हाम्रोमा त्यो क्यापेबिलिटी छैन कि त्यसलाई चाहिँ डाइजेस्ट गराएर मजाले युज गर्नु सक्ने भनेर, किनभने गाँजा is also very fatal drug हुन्छ नि। यसलाई चाहिँ तपाईँको जुनै पनि रिसर्चहरूमा हेर्नुहोस् है, जति पनि क्लासिफिकेसन अफ ड्रग्स भनिन्छ होइन, अब ड्रग्सको चाहिँ क्याटेगोराइज गरिन्छ नि त डिफ्रेन्ट डिफ्रेन्ट।
okay
अब यो डिफ्रेन्ट डिफ्रेन्ट क्लासिफिकेसनमा चाहिँ एउटा क्लासिफिकेसन चाहिँ क्यानाबिस भनेर पनि हुन्छ क्या, it is included.
okay
सायद यसको केही त्यस्तो लङ टर्म इम्प्याक्ट नहुने भए, यति डरलाग्दो फेटल नहुने भए त्यो यो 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 लिस्टदेखि एक्सक्लुड हुनुपर्ने थियो नि। तर त्यो के भन्छ ओपोइड्सहरूदेखि लिएर हेलुसिनेजेन्सहरू सँगसँगै यो पनि इन्क्लुड हुँदैछ, किनभने यसको पनि सिमिलर इफेक्ट छ, similar impact छ आफ्नो हेल्थलाई।
okay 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 okay.
त्यो तपाईँले जुन चाहिँ भन्नुभयो दबाईको रूपमा पनि खाँदा हुन्छ भन्ने खालके एउटा मिसकन्सेप्सन छ नि, सो त्यसमा मान्छे अवेर हुनुपर्छ कि है तपाईँको चाहिँ क्यानाबिसमा चाहिँ दुईवटा कम्पाउन्ड्स हुन्छ नि त, एउटा चाहिँ भयो टिएचसी है, टेट्राहाइड्रोक्यानाबिनोल, अन्त अर्को हुन्छ तपाईँको सिबिडी है, क्यानाबिडोइल भन्छ है।
हो, यस यस। ओके ओके
सो जुन चाहिँ टिएचसीको छ, टिएचसी is very harmful, यसको चाहिँ यो हाई दिने है, नसा दिने चाहिँ यसले काम गर्छ क्या हो।
ओके
सो मेडिकल पर्पसेसको लागि चाहिँ युज हुने चाहिँ सिबिडिज हो, टिएचसी चाहिँ होइन नि त।
ओके।
सो कम्पनीजहरूले होइन, मेडिकल कम्पनीजहरूले चाहिँ के गर्छ भने चाहिँ they extract the CBD, उनीहरूले चाहिँ त्यो सिबिडी क्यानाबिडोइललाई मात्रै चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ दबाईहरू बनिन्छ नि त, जुन चाहिँको चाहिँ त्यो हाईहरू दिने एफेक्टै हुँदैन नि त।
अच्छा। okay. अच्छा।
अनि मेडिसिनल पर्पसेस छ नि त त्यसको चाहिँ।
ओके। अच्छा।
तर मिसकन्सेप्सन भएकोले गर्दाखेरि चाहिँ गाँजा त दबाई नै त हो भनेर चाहिँ मान्छेले चाहिँ टिएचसी नै कन्ज्युम गरिदिन्छ नि त, त्यो हुँदैछ।
यस यस यस, एकदमै है। अब कुरा गरौँ न हामीले अलिकति सिधै अब लेम्यानको ल्याङ्ग्वेजमा भनौँ न है, ड्रग्स एडिक्टको विषयमा अलिकति कुरा गरौँ न। सिक्किममा अहिले सिनेरियो कस्तो छ?
सिक्किमको सिनेरियो अहिले तपाईँको एकदम ब्याड छ है। हाम्रो इन्स्टिट्युसनमा पनि we have had kids of 14 years, 15 years हुन्छ नि क्या, उनीहरू they are being introduced to brown sugar very fast हुन्छ नि यो, एकदम छिटो छिटो त्यो फोनहरू एडभान्स हुँदै गएको जस्तो त्यो ड्रगको क्याटेगोरी पनि एडभान्स हुँदै जाँदैछ क्या।
ओके ओके। अच्छा।
गाँजा खानु सिक्ने एजतिर मान्छेहरूले, अहिलेको नानीहरूले चाहिँ ब्राउन सुगर युज गर्दैछ and it is very rampant. Brown sugar एकदम ऱ्याम्प्यान्ट छ हाम्रो सिक्किममा क्या है। सो सिक्किमको सिनेरियो चाहिँ एकदमै नराम्रो छ है।
ओके।
अलमोस्ट आफ्टर पन्जाबहरू चाहिँ सिक्किम पर्दैछ क्या हो। तपाईँको एउटा सर्वे थियो, त्यो अनुसार चाहिँ every 3 out of 10 teenagers चाहिँ they are getting into drug addiction भनेर छ कि त्यो सर्वे अनुसार चाहिँ है।
बाफ्रे, हजुर।
सो त्यो देख्न पनि पाइन्छ।
के कारण चाहिँ, कारण के होला यसको पछाडि? केही मतलब केही कारण रिजन पाइन्छ यसको पछाडि कि कमन फ्याक्टर केही समथिङ?
ओके, सो हामीले this is my personal analyzation है।
Okay okay.
हामीले चाहिँ अब यसलाई डिजिज भनेर चाहिँ मान्छौँ है, बिमारी हो भनेर मान्छौँ। सो अहिले चाहिँ किन चाहिँ यति डरलाग्दो हुँदैछ भन्दाखेरि चाहिँ एउटा one of the main factor चाहिँ मलाई चाहिँ तपाईँको यो जुन चाहिँ सोसियल मिडियाबाट इन्फ्लुएन्स आउँदैछ नि, त्यो पनि एकदम नराम्रो नै छ भनौँ न।
ओके।
किनभने चाहिँ जुन फर्म अफ त्यो कन्टेन्टहरू आउँछ नि सोसियल मिडियामा है, अनि स्पेसली म्युजिक वाइज अब टिनेजर्सहरूलाई त त्यो हो नि, अलिकति कुल देख्नु हुन्छ, अलिकति नाम जमाउनु पर्ने हुन्छ। सो उनीहरूले एउटा सर्टन फर्म अफ म्युजिकहरू सुन्छ होइन, अब त्यो म्युजिकमा उनीहरूले त्यो आर्टिस्ट हाई भएको देख्छ। सो इम्ब्यालेन्स चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ they try to adapt the lifestyle, उनीहरूले जसलाई देख्दैछ त्यो फलाना फलानाको लाइफस्टाइल एडप्ट गर्नु खोज्दैछ क्या। गर्नुपर्ने चिज चाहिँ त्यो प्यासनलाई एडप्ट गर्नुपर्ने हो नि त। जस्तो अब म एउटा सिङ्गरदेखि इन्फ्लुएन्स हुँदैछु, but that singer is an cocaine addict. अब त्यो सिङ्गरको एकदम इम्प्याक्ट छ वर्ल्डभरि, उसको गीत एकदम चल्दैछ। सो त्यो हुने क्रममा चाहिँ मैले चाहिँ त्यो त्यहाँबाट चाहिँ उसको चाहिँ त्यो सिङ्गिङको ट्यालेन्ट चाहिँ त्यो नलेज चाहिँ मैले एडप्ट गर्नुपर्ने हो। तर यहाँ चाहिँ के हुँदैछ भने त्यो पनि गर्दै होला मैले, तर कतै न कतै I'm adapting the lifestyle also क्या।
Okay.
Now I want to act like that हुन्छ नि। अब त्यहाँ योहरू चाहिँ सबै पार्ट अफ the disease हो क्या। हामीले यो चाहिँ बुझ्नु सक्नुपर्छ क्या है।
Okay.
म मेरो बिमार नै त्यस्तो खालको छ क्या हुन्छ नि। मेरो बिमारले गर्दा मेरोमा कसैले भनेको सुन्ने क्षमता हुँदैन है। Whatever I am thinking it is right, मैले जे गर्दैछु त्यो सही गर्दैछु हुन्छ नि। अब त्यो खालको नेचर हुन्छ क्या यो बिमारमा चाहिँ। सो त्यो नै हो एक्चुली। अनि अहिले जुन चाहिँ सिनेरियो ब्याड गुड भन्ने कुरा आउँदैछ होइन, सब्सटेन्सको त्यो सब्सटेन्स मात्रै चेन्ज भएको छ है, सब्सटेन्स चेन्ज भएको छ। एक्चुली हेऱ्यौँ भने चाहिँ त्यही सिनेरियो हो,
ओके.
आजभन्दा अलिक साल अगाडि पनि त्यही सिनेरियो हो। खालि के हुँदैछ भन्दा चाहिँ त्यो सब्सटेन्स चेन्ज भएकोले गर्दाखेरि चाहिँ त्यसलाई त्यो लिनु लागि चाहिँ अब सब्सटेन्स चेन्ज भयो, दाम चेन्ज भयो, महँगो भयो। अब त्यसले गर्दा अलिकति क्राइम रेटहरू अलिकति हाई हुन्छ नि त है। रबरी भयो तपाईँको होइन, अब लुट्ने चोर्ने, अब यो चिजहरू अलिकति बेसी हुँदैछ नि त, जस्ट because त्यो सब्सटेन्सले गर्दा हो। सो क्राइम रेटमा चाहिँ डिफ्रेन्स आउँदैछ, युजर चाहिँ जस्तोको त्यस्तै हो। पहिला जुन चाहिँ रेसियोले जाँदै थियो एक्चुली त्यही रेसियोले जाँदै थियो। डिफ्रेन्स चाहिँ खास चाहिँ हेऱ्यो भने चाहिँ कहाँ आउँदैछ भन्दाखेरि चाहिँ यो जति पनि क्राइमहरू हुँदैछ नि हौ यो यसमा हुँदैछ। एन्ड फेरि हाम्रो यहाँनिर के छ भने जुनै पनि क्राइम होस्, ब्लेम चाहिँ आउँछ एउटा युजरको माथि। एउटा घरमा चोरी होस् के, ए गोटी खाने केटाहरूले चोरेको भन्छ, प्रोफेसनल चोर पनि त हुन्छ, Gang भएको चोर पनि त हुन्छ।
Of course.
सो त्यो यस्तो यस्तै कुराहरूले गर्दाखेरि चाहिँ जस्तो मैले पनि सिनेरियो ब्याड छ नै भनी पठाएँ है that time है। तर कस्तो भन्दा चाहिँ हुनु चाहिँ यस्तो भएको हो क्या, मान्छेको नजरिया त्यो छ and it looks very bad, तर एक्चुली हेऱ्यो भने चाहिँ रेसियो चाहिँ त्यही छ। युजर चाहिँ पहिला पनि त्यस्तै हो, अहिले पनि त्यस्तै हो, सब्सटेन्सहरू चेन्ज भएको छ, त्यसले गर्दा त्यसलाई लिनु लागि अब त्यसको जरियाहरू चेन्ज भएको छ।
Okay. Okay.
त्यही हो अब भनौँ न छोटकरीमा।
सिक्किममा कोही ड्रग माफियाहरू छन् जसले मतलब, किनभने हेर्नु नि हरेक दिन चेकपोस्टबाट भक्कु भक्कु पक्रेको आइबस्छ, तर कहिले पनि सकिँदैन नि हो। के माफियाहरू लागेको छ त्यसको पछाडि?
I don't know त्यसलाई माफिया भन्न मिल्छ मिल्दैन, बट there are people हुन्छ नि क्या, अब त्यो लेभलको डिलर्सहरू छ सिक्किममा क्या है। अनि कतै न कतै चाहिँ we are also failing हुन्छ नि, the law enforcement है, उनीहरूले धेरै प्रयास गरिरहेको छ हुन्छ नि। अब समाजहरूले धेरै प्रयास गर्दैछ यो चिजलाई रोक्नु लागि है, तर कतै न कता त्यो एउटा लुप होल हुन्छ नि हो। Somehow the other we are failing, किनभने तपाईँले भनिहाल्नु भयो नि जुन चाहिँ मासमा हामीले पक्रिन्छ, सामानहरू पक्रिँदैछ भने चाहिँ त्यो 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 त्यस्तो कन्साइनमेन्ट चाहिँ भन्नुहोस् न, अब उनीहरूले पक्रिँदा चाहिँ 20वटामा एउटा कन्साइनमेन्ट पक्रेको हो नि त, 20वटामा दुईवटा कन्साइनमेन्ट पक्रेको हो नि त। सो एउटा दुईवटा पक्रिँदैछ, तर 17 to 18 consignment चाहिँ छिर्दैछ नि त अझै पनि। सो त्यो चाहिँ अब how can म कसरी भन्नु सक्छु भन्दाखेरि चाहिँ म एउटा ग्राउन्ड लेभलमा काम गर्ने मान्छे हो है।
यस।
I come across lot of dealers, I come across lot of users होइन। अनि यस्तो भित्रभित्रको के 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 याद भइरहेको हुन्छ क्या। सो यसरी छिर्छ क्या धेरै। अनि ब्लेम गर्नु त कसैलाई पनि छैन, but somehow the other we are failing यो कुरामा चाहिँ। सो there are people हुन्छ नि, अब माफिया भन्नु मिल्छ कि मिल्दैन होइन, तर मास कन्साइनमेन्ट ल्याएर सेल गरेर पैसा टन्नै कमाएर है घर बनाउने, गाडी किन्ने मान्छेहरू छ, धेरै छ क्या हुन्छ नि।
ओके Okay.
There are.
So यसको सल्युसन चाहिँ के होला तपाईँको पर्सपेक्टिभमा? के चाहिँ हामी गर्न सक्छौँ कि ताकि एटलिस्ट हामी दुईवटा कन्साइनमेन्ट रोक्दैछौँ भने एटलिस्ट 10सम्म त पुगौँ, एक दुईवटा स्टेप त्यस्तोबाट।
अब पर्सनली मलाई पर्सनली चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ यसमा रोक्नुको लागि चाहिँ हामीले पुलिस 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 मात्रै भन्छ कि है। अनि अब पुलिस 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 भन्दा चाहिँ उहाँहरूले पनि अब जति सक्दो कोसिस गरेर पक्रा पार्नु त ट्राई गर्नुहुन्छ नि होइन, गर्नुहुन्छ उहाँहरूले। तर अब के चाहिँ गर्न सकिन्छ अब हामीले एज एन नर्मल सिटिजन चाहिँ, तपाईँ हामीले चाहिँ यसलाई रोक्नु लागि के गर्नु सकिन्छ भन्दाखेरि चाहिँ आजको दिन चाहिँ हार्डली दुईवटा तिनवटा समाज चाहिँ त्यसरी निस्केर बोलेर मान्छेलाई उयो गर्छ होला।
यस यस।
तर कतिवटा जग्गा, धेरै जग्गामा चाहिँ मान्छे चुप नै बस्छ क्या। मान्छे चुप, जबसम्म आफ्नो घरमा आइपर्दैन त्यतिखेरसम्म मान्छे चुप नै बस्छ है।
आइपर्दैन एकदमै।
उनीहरूलाई याद भइरहेको हुन्छ कि यसले यो गर्दैछ, यसले यो गर्दैछ, यसले यस्तो गर्दैछ भनेर, तर त्यहाँनिर एक्सनमा चाहिँ आइदिँदैन क्या। सो हामीले गर्नु सक्ने भनेको चाहिँ अब we must be able to speak out क्या हुन्छ नि। कसैले मेरो गाउँघरमा यो खालके गर्दैछ भन्यो भने उसलाई क्रिमिनलाइज गर्ने चाहिँ होइन क्या। डरलाग्दो त्यहाँनिर रकस क्रिएट गरिदिएर होइन, कुटेर त्यस्तो फाइदा पनि छैन होइन। बट एटलिस्ट हामीले अवेर त बनाइदिनु सक्छौँ नि त पुलिसलाई कि this is going on भनेर।
Of course.
त्यहाँदेखि उताको त लले हेरी याद गरिहाल्छ नि त है, there is different system for that होइन।
Okay.
हामीले त्यहाँनिर डरलाग्दो सिन त क्रिएट गर्नु पर्दैन, but at least we can make aware हुन्छ नि, हामीले भनिदिँदा चाहिँ हुन्छ। अनि त्यतिखेर चाहिँ ल इन्फोर्समेन्टको रोल आउँछ नि त है। अनि त्यतिखेर चाहिँ पुलिसहरूको रोल आउँछ नि त कि उहाँहरूले कसरी एक्ट गरिदिनुहुन्छ त्यो माथि, किनभने कतिवटा टाइममा विदाउट एभिडेन्स काम हुँदैन।
Okay.
So I think we need to speak out as an citizen, as a normal citizen, किनभने हामीले पक्रेर लानु पनि सक्दैन होइन, के पनि गर्नु सक्दैन। We need to speak out. हामीले मान्छेहरूलाई चाहिँ हामीले प्रपर जग्गामा प्रपर इन्फर्मेसन दिनु सक्नु पऱ्यो, त्यस्तै हो।
Okay. So male female ratio कति जस्तो छ? फिमेलहरू छन्?
फिमेलहरू त छन्, धेरै छन्, धेरै छन्।
ओके।
किनभने चाहिँ युजिङको कुरा गर्दाखेरि चाहिँ है, we cannot just focus on त्यो टिपिकल ड्रग भनेर जुन चाहिँ टर्म दिएको छ नि, त्यो चिजहरूलाई मात्रै गर्ने होइन। We also need to consider alcohol.
यस, यो कुरा हामी छुटिरहेको थियो है एकदमै आज।
यो चाहिँ हामीले एकदमै नेसेसरी छ है, हामीले चाहिँ एल्कोहललाई पनि कन्सिडर गर्नुपर्ने हुन्छ, किनभने it is the most oldest and most fatal form of drug है।
Yes yes.
एल्कोहलको यति डरलाग्दो यसको इफेक्ट्स हुन्छ। सो त्यसले हेऱ्यो भने चाहिँ यो सबैलाई कन्सिडर गर्दा त इक्वल छ नि रहेछ, यो इक्वल छ, बेसी कम्ती त्यस्तो नै छैन, इक्वल छ, because we are considering every substance.
Okay.
अब यसको स्टडी वाइज रेसियो त भन्न थाहा छैन मलाई पनि होइन, study wise ratio male to female, तर यसरी नर्मल्ली यसरी हेर्दा चाहिँ इक्वल छ, because alcohol त ऱ्याम्पेन्टै छ, लिगल छ।
सो अब चाहिँ हामी ग्राउन्ड लेभलको कुरा गरौँ न। मेन चाहिँ अब तपाईँले अघि भनिहाल्नुभयो एल्कोहल एडिक्सनको कुरा गऱ्यौँ हामीले है, ड्रग्स एडिक्सनको कुरा गऱ्यौँ, अरू अरू सिगरेट एन्ड हामीले टोब्याको कुरा पनि गऱ्यौँ है। विशेष चाहिँ अब एल्कोहल एडिक्सनलाई अलिकति फोकस गरौँ, किनभने एल्कोहल एडिक्सन त सायद सबैभन्दा बेसी रेसियो भएकै त्यही हो नि त है।
एकदम एकदम।
मान्छेले अब एल्कोहल एडिक्सनलाई त्यस्तो सिरियसली लिँदैन, गाउँठाउँमा त के भन्नु काम गरेर पचाउँछ भनेर नर्मल्ली उहिले बुझा के बाजे पुर्खाले अलिअलि काम गर्दै कम्ती कम्ती खानेहरू त्यस्तो पनि छन्। बट मैले पनि अब मैले देखेको पनि कस्तो भने मान्छेहरू चाहिँ अब मतलब एकदम यङ पिपलहरू भनौँ न है, 20देखि 30 वर्षको बिचको व्यक्तित्वहरू चाहिँ एकदम दिउँसो पनि खाएर बेलुका त काम सकेर, I don't know कस्तो के तपाईँको perspective, I don't know, but मैले लागेको नि त्यस्तो कि काम सकेर एक प्याक खाएर सुत, अब खान्छौ नै भने होइन, अब त्यो तिम्रो मर्जी हो भन्ने खालको। तर मान्छेले आफ्नो ज्यानै फ्यालेर चाहिँ त्यो दिउँसो पनि लत्ता नै छाडेर त्यस्तो भइरहेको हुन्छ नि है। किनभने यसले त समाजलाई एकदमै बिगार्दै लाँदैछ नि जस्तो काहीँ न काहीँ लाग्छ नि। किनभने प्रगति हुनु गर्नुपर्ने युवाले चाहिँ है, देशलाई काहीँ न काहीँ रिसोर्स प्रोभाइड गर्नुपर्ने युवा चाहिँ अब लत्तै छाडिसकेपछि त देशको हालत त अलिक गम्भीरै हुन्छ होला है। तपाईँको हिसाबमा चाहिँ यसको रेसियो, यसको के भन्नु, यसको ड्रब्याक्सहरू प्लस एल्कोहलको मिसकन्सेप्सनहरू अलिकति बताइदिनु, त्यस पछाडि हामी फेरि ड्रग्सपट्टि मुभ गरौँ।
ओके, सो एल्कोहल चाहिँ अब त्यही तपाईँले भनिहाल्नु भयो नि है। सो यहाँ चाहिँ हामीले सिम्पल ल्याङ्ग्वेजमा छुट्याउँ न होइन, जुन चाहिँ तपाईँले नै एड्रेस गर्नुहुँदै थियो नि त कि बेलुका बेलुका एक दुई प्याक खाएर थाकेपछि भन्ने है, अन्त अर्को थियो दिउँसैदेखि खाने। So the difference lies here हुन्छ नि। म दिनभरि काम गर्दैछु होइन, दिनभरि काम गर्दैछु, बेलुका गएर मैले एक प्याक दुई प्याक है सट्टै लिएर खानासाना खाएर कसैलाई केही नगरिकन होइन, मजाले एकदम टाइम स्पेन्ड गरेर खानासाना खाएर म सुत्दैछु। Now that is okay, normal छ। सो एडिक्टिभ नेचर चाहिँ कता देखिन्छ भन्दा चाहिँ जब चाहिँ मलाई उठ्नु बित्तिकै चाहिन्छ, मेरो शरीर चलाउनु चाहिन्छ, म त्यो स्टेजमा पुगिसकेको छु कि जहाँ चाहिँ जबसम्म म खाँदिनँ मेरो जिउ काम छ है। अनि त्यो खाए पश्चात जहिले पनि झगडा गर्छु, मुख छाड्छु है, हार्म गर्छु, आफैलाई पनि गरिदिन्छु अरूलाई पनि गरिदिन्छु होइन, के न के एउटा न एउटा मैले क्रिएट गरिदिन्छु। सो the difference त्यहाँ, त्यो एडिक्टिभ नेचर चाहिँ त्यहाँ देखिन्छ। एन्ड this is bad. त्यो जुन चाहिँ यतापट्टिको सिन छ नि, त्यो एडिक्टिभ नेचर चाहिँ कसरी बुझिन्छ भन्दा चाहिँ एल्कोहलिजममा पनि एल्कोहलमा एडिक्टिभ रहेछ भन्ने मान्छे चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ उसले चाहिँ खानु थालेपछि त्यो बिर्को चाहिँ लगाउनु जान्दैन।
Okay.
If he does not have that personality, उसकोमा त्यो नेचर छैन भन्यो भने चाहिँ अलिकति हाल्यो खायो अनि भोलिदेखि ऊ ओके हुन्छ, उसलाई त्यो नहुँदा पनि हुन्छ। त्यहाँदेखि धेरै महिना बाद ऊ कसैको कुनै इभेन्टमा जान्छ, त्यहाँनिर अलिकति खान्छ, इन्जोय गर्छ, ओके होइन। तर खाएपछि बिर्को लगाउनु जानेको छैन है, भोलि पनि चाहिँदैछ मलाई, भरे बेलुका पनि चाहिँदैछ, अफिस जाँदा पनि चाहिँदैछ, निस्किँदा पनि चाहिँदैछ, बिचबिचमा लन्च ब्रेकमा गएर पनि खानै पर्छ। Now this is all addictive nature हुन्छ क्या। अनि यो चाहिँ फेटल छ नि, किनभने Alcohol जस्तो बडीमा डरलाग्दो एफेक्ट अरूहरूले त गर्दैन नि भनौँ न।
Okay. Okay.
अब every substance has its own effects, तर एल्कोहलको एकदम फेटल छ नि, लाइफ थ्रेटनिङ।
Okay. Okay.
तपाईँको जब मान्छे खानु छोड्छ, कुनै यो चिजहरू खानु छोड्दाखेरि विड्रल्स हुन्छ, सबभन्दा फेटल विड्रल तपाईँको एल्कोहलमा देखिन्छ है।
Okay. Okay.
उनीहरू डेलिरियम ट्रिमेन्सहरू भन्ने फेज हुन्छ, डिटी भनिन्छ होइन, त्यो फेजतिर जान्छ है, सिजर एट्याक्स होइन, हेलुसिनेसन्स हो, मान्छे मर्छ, they can even die हुन्छ नि त्यो विड्रलको टाइममा चाहिँ।
Okay.
So it is very fatal. अनि लङ टर्म एल्कोहलको एडिक्टिभ पाराले चाहिँ लङ टर्म एल्कोहल युज गर्नु थालेपछि सिरोसिस होइन, लिभरको प्रब्लम भएर नै मान्छे मर्छ क्या। सो यो चाहिँ एकदमै बुझ्नु जरुरत छ क्या। सो हामीले चाहिँ कसैलाई पनि भगवान् यो त उहिलेदेखि नै दिएको हो, भगवान् देवी देवताले त खान्थ्यो, खाऊ न भनेर दिने चाहिँ होइन क्या। हाम्रो कल्चरमा त्यस्तो छ नि, अलिकति टिनेजकै केटाकेटीहरूलाई पनि दसैँ तिहारतिर चाहिँ लान त खाना भनेर चाहिँ दिइन्छ क्या, तर that is bad हुन्छ नि। कसकोमा त्यो एडिक्टिभ नेचर छ होइन, कोसँग त्यो हामीलाई थाहा हुँदैन नि। कुनै नानीले चाहिँ त्यो दिन खाएर ऊ चेतिएर त्यो दिनदेखि फेरि मुखैमा नहाल्ला, तर कसैलाई त मन पर्ला नि त, त्यो हाईसँग एट्र्याक्ट होला नि त, भोलिको दिन पनि खोज्ला नि त, उसले त्यही हाई खोज्ला नि त, उसको लागि त्यही लेभल अफ डोपामिन रिलिज चाहिन्ला नि त होइन। सो त्यसरी इन्करेज पनि गरिदिने होइन क्या एल्कोहलमा चाहिँ, जति सक्दो टाढो राख्ने
किनभने काहीँ न भने अब एडिक्सनमा, त्यो एडिक्सनको फेजमा पुग्नुभन्दा अगाडि त काहीँ न काहीँ क्याजुअल ड्रिङ्किङ, नर्मल ड्रिङ्किङ आज बिस्तारै बिस्तारैदेखि नै चालु त भएको हो है।
भएको हुन्छ, चालु भएको हुन्छ नि त, आउँदैन आउँदैन।
सुरु नै गरेन भने त त्यो फेजमा आउँदै आउँदैन नि त है। सो बिल्कुल बिल्कुल।
सो इन्करेज चाहिँ गरिदिने होइन क्या हामीले पनि कसैलाई पनि हुन्छ नि क्या, खाऊ न यति कम्ती त हो, यति त हो भनेर चाहिँ इन्करेज चाहिँ गरिदिने होइन।
अब चाहिँ हामी मेन ड्रग एडिक्सनको कुरा गरौँ न अलिकति, किनभने यो पनि समाजमा एकदमै बेसी छ है, काहीँ न काहीँ, किनभने सबैलाई जानकारी भएकै हो, हामीले चिनेको मान्छेमा एक दुईजना एक दुईजना त यो भित्र परेकै छ है। अब समाजले पनि, किनभने मैले मेरो आफ्नो एक्सपिरियन्स पनि कतिवटा मैले सुनेको कस्तो भने, कसैले एउटा कोही एडिक्सनमा परेको छ भने चाहिँ तपाईँले अघि भन्नुभयो नि एकदम क्रिमिनलाइज गरेर यो दृष्टिले हामीले हेर्छौँ नि त। यसले गर्दा चाहिँ ऊ पनि कन्फिडेन्सली नआएर कसैसँग बात गर्नै सक्छ है, र बात गर्न उसले खोज्दैछ भने नि हामी पनि घृणित भएर चाहिँ अलिक टाढा भएको जस्तो हुन्छ नि त। सो यसलाई चाहिँ अब कसरी हामी सिचुएसन अलिकति ह्यान्डल गर्न सक्छौँ?
हजुर, अब यो सिचुएसन ह्यान्डल गर्ने चाहिँ it is an role of an every individual है। अब हामी एउटा सर्टन पोर्सनले मात्रै काम गरेर त भएन, किनभने चाहिँ सोसाइटी भने चाहिँ एज अ होल भयो नि त। सो क्रिमिनलाइज गर्ने जुन चाहिँ स्टिगमा छ नि त्यो एउटा होइन, अब यो त अब के भन्छ अरू अरू बिमारमा पनि भइरहेछ, फर इक्जाम्पल ट्युबरक्युलोसिस होस्, एड्स होइन, यसरी नै अब यो एडिक्सनको लागि पनि यो स्टिगमा छँदैछ अलिकति टाढो टाढो यस्तो यस्तो भन्ने खालको होइन।
छ।
In the same hand होइन, अन the other side फेरि यही समाजले यही सोसाइटीले चाहिँ हाम्रो युवा पिँढी कहाँ बिग्रेर गयो भन्ने कुरा राख्छ क्या। अब युवा पिँढी कहाँ गयो, युवा पिँढी मस्त छ, ड्रग्स खाँदैछ है, एल्कोहल खाँदैछ, अब थाहा पायो नि त, अब भनिरहेर त भएन नि त। सोसाइटीले पनि कहाँ जाँदैछ क्वेसनै मात्रै गरेर भएन नि त, there need to be some actions.
Yes.
अब उनीहरूले त्यो मान्छेलाई, त्यो फलाना मान्छेलाई रिहेबिलिटेसन पठाएर हुन्छ कि होइन, उसलाई इम्प्लोइमेन्टमा इङ्गेज गराएर हुन्छ कि, सम the others responsibility बन्छ नि त। अगर खोज्दैछ, क्युरियोसिटी राख्दैछ होइन, आवाज निकाल्दैछ भने त्यसमाथि एक्सन पनि हुनु पऱ्यो नि त। सो हाम्रो सोसाइटी चाहिँ त्यहाँ फेल हुन्छ नि त, खोज्छ मात्रै नि, भन्छ मात्रै कि कहाँ गयो हाम्रो युवा पिँढी, कहाँ गयो, खोज्यो सक्यो, युवा पिँढी ड्रग्स खाँदैछ सक्यो।
Okay okay ओके.
अब त्यो
फेरि त्यसलाई घृणा गर्छ, त्यसको लागि तर सल्युसनको पट्टि चाहिँ केही पनि स्टेप लिइरहेको हुँदैन नि त है।
उसलाई रिभाइभ गराउने कसरी होइन, उसलाई फेरि सोसाइटीमा एउटा प्रोडक्टिभ मेम्बर भएर कसरी ल्याउने, त्यो माथि पनि हुनुपर्छ नि त।
सो
बिसाइड्स that अब सोसाइटीले गर्दा पनि एउटा सर्टेन इन्डिभिजुअलले चाहेन गरेन, ऊ मरेर गयो भने नै त्यतिखेर कसैलाई केही ब्लेम गर्न छैन।
ओके
तर कोसिस गर्दै गरेको मान्छेलाई त स्टिगमाटाइज गरेर चाहिँ छिछि दूर गरेर त्यो फेरि यतापट्टिबाट क्वेसनिङ ल्याउनु त सुहाउँदैन नि त।
okay.
त्यस्तो हो,
Is it easy to make a person normal?
Easy छैन। बिमारीलाई जाति बनाउनु सजिलो कहाँ हुन्छ त, सजिलो हुन्न नि। तर आफ्नो आफ्नो रोल त गर्ने नि। अब बिमारीले दबाई खानु र नखानु चाहिँ बिमारीको माथि हो नि त, तर खिलाउनु कोसिस त गर्नु पऱ्यो नि त, उसलाई त्यतिकै मर्नु दिनु त भएन नि त।
Okay okay.
So what we are doing is, यो सबै सँगसँगै जाँदैछ नि अहिले तपाईँले भन्नुभएको कुराहरू चाहिँ। So what we are doing is, हामीले चाहिँ यो चाहिँ बिमारी हो भन्दैछ, यो बिमारी हो भन्दैछ होइन, तर यसलाई दबाई दिनुपर्छ हौ छैन नि त।
चाहिँ भनेको छैन। ओके ओके
बिमारी हो त अलिक टाढै बस ल भन्दैछ नि त।
ओके।
यो यहाँ हुँदैछ नि, डिफरेन्स त्यहाँ हुँदैछ नि।
डिफ्रेन्स चाहिँ यहाँ छ है एकदम। सो रिह्याब सेन्टरले कसरी ट्रिटमेन्ट गर्छ, यसको कस्तो प्रक्रिया हुन्छ?
ओके, सो रिहेबिलिटेसन सेन्टर चाहिँ it's an abstinence program हो है, मेन थिङ चाहिँ है।
ओके
एन्ड मान्छेले चाहिँ कस्तो भन्छ भन्दा चाहिँ अब सम्झिन्छ भने चाहिँ रिह्याब गयो मेरो छोरा ठिक भयो भनेर ठिक हुन्छ भन्ने सम्झिन्छ। सो त्यो चाहिँ अलिकति क्लियर राख्नुपर्छ कि rehab is not the place जहाँ चाहिँ मान्छे 3 महिना 4 महिना 6 महिना 1 वर्ष बसेर चाहिँ जाति भएर निस्किने ठाउँ होइन। अघि मैले भने it is an incurable disease. अब त्यो एउटा सर्टेन इन्डिभिजुअलले पनि अलिकति कोसिस गरेर चाहिँ है त्यहाँको प्र्याक्टिसेसहरूलाई पर्सिस्टेन्ट राख्न सक्नु पऱ्यो, consistent राख्न सक्नु पऱ्यो है, and then चाहिँ अलिक रिजल्ट राम्रो हुन्छ।
okay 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 okay.
But रिहेबिलिटेसनले के गर्नु सक्छ भन्दाखेरि चाहिँ त्यो चेन ब्रेक गरिदिन्छ नि for certain period of time. Rehabilitation अब सिम्पल यसलाई डिकोड गऱ्यो भने चाहिँ रिहेबिलिटेसन हो नि त है, जहाँ चाहिँ हामीले चाहिँ हाम्रो हेबिट्सहरू रिफर्म गर्दैछ क्या हो। Because of addiction चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ बेसिक ह्युमन लिभिङ चाहिँ बिर्सिसकेको हुन्छ नि त।
Okay
basic human living भन्नाले चाहिँ डरलाग्दो रेस्पोन्सिबिलिटिजहरूको कुरा नगरौँ, बेसिक ह्युमन लिभिङ भन्नाले चाहिँ टाइममा सुत्ने, टाइममा उठ्ने, टाइममा खाने, डिसिप्लिनमा बस्ने, यो चिजहरू चाहिँ बिर्सिसकेको हुन्छ नि त।
okay
सो रिहेबिलिटेसनले यो चिजहरूमा रिइन्ट्रोड्युस गराउने हो, अलिकति रिक्रिएसनल एक्टिभिटिजहरूले बुस्ट गरिदिने उसलाई, एउटा इन्डिभिजुअललाई, where he will get certain time to know about himself होइन।
ओके। अच्छा। Okay.
त्यहाँनिर डरलाग्दो जादु मन्त्र गरेर चाहिँ आजदेखि तैँले चाहिँ तेरो मुखैमा हाल्दैनस् भनेर चाहिँ छोड्ने त हुँदैन नि, that is impossible.
Okay. Okay.
So रिहेबिलिटेसनको त्यति चाहिँ एउटा जो जसले पनि रिह्याबमा चाहिँ है, थ्रु क्यामेरा भनिदिन्छु है, जो जसले पनि रिह्याबमा आफ्नो नानी बुढा जसलाई पनि राख्नुहुँदैछ, यति चाहिँ बुझिदिनुहोस् कि रिह्याबबाट निस्किँदा चाहिँ उनीहरू एकदम फाइन, एकदम अब उनीहरू जाति भइसकेको भनेर चाहिँ हुँदैन है। रिह्याबले उनीहरूलाई त्यो इन्ट्रोड्युस गराइदिन्छ, एउटा सर्टेन सेट अफ प्रिन्सिपल्समा इन्ट्रोड्युस गराइदिन्छ होइन, उसको बेसिक ह्युमन लिभिङहरूलाई रिभाइभ गराइदिन्छ है। अनि त्यसमाथि काम गर्ने चाहिँ एउटा इन्डिभिजुअलको माथि पनि हुन्छ, and Plus certain role चाहिँ गार्जनको पनि हुन्छ।
Okay. Okay. Okay.
Because we C cases जहाँ चाहिँ हालिदिन्छ गार्जनले, 6 महिना 7 महिना राखिदिन्छ, न कन्सर्न हुन्छ, न फोन हुन्छ, न केही हुन्छ। त्यहाँदेखि पछि गइसकेपछि पनि त्यो नानीसँग वार्तालाप हुँदैन होइन, बातचित हुँदैन। अब राम्रो हुनु भनेको बित्तिकै चाहिँ अब रिह्याबबाट आयो, राम्रो भयो, अब काम गर्नु पऱ्यो, पैसा कमाउनु पऱ्यो, लाइफ सेट गर्नु पऱ्यो, बिहा स्याहा गर्नु पऱ्यो, that is not, त्यो होइन नि।
Okay. सो ऊ नयाँ नानी जस्तै।
यस, ऊ त एउटा नयाँ भर्खर भर्खर बिहान उठेर दाँत मोल्नुपर्छ, दाँत मोल्नुपर्छ, नुहाउनुपर्छ, टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ भन्ने चिजहरू सिकेर निस्किँदैछ।
ओके। ओके, फेरि नयाँ जन्मेर आएको। ओके।
मे बी एउटा 40 वर्षको मान्छे नै होस् होइन।
ओके।
यो चिजहरूलाई चाहिँ याद गर्नुपर्छ कि अनि गार्जेनको इक्वल रोल हो।
याद यो त किनभने यही कुरा हामी यसमै मिसकन्सेप्सन भयो भने त यहीँनिर हामीले हामी फेल खाइहाल्ने रहेछ नि त।
फेल खाइहाल्छौँ।
किनभने हामीले नयाँ नानी जस्तो ट्रिटमेन्ट गर्नुपर्ने छ, तर वेयर चाहिँ एउटा कोही पनि रिहेबिलिटेसनबाट निक्लिसक्दा चाहिँ हामी बिहा गरेको छैन भने बिहा गर्नुपर्ने एकदमै हाई लेभलको जिम्मेवारी दिइहाल्दाखेरि चाहिँ हामी प्रब्लममा रहेछौँ नि त है।
जो
सो हजुर।
मान्छेले चाहिँ भर्खर आफूले आफूलाई अलिकति समय दिएर चिन्न थालेको छ होइन,
Okay. Okay.
जो मान्छेले चाहिँ अब उसले बिगाऱ्यो नि त, विगतमा धेरै चिजहरू बिगारेको छ नि त, त्यो गिल्ट, त्यो सेम होइन, यो चिजहरूलाई चाहिँ उसले भर्खरै let go गर्नु सक्दैछ नि त होइन। भर्खर let go गर्नु सकेर चाहिँ ऊ एउटा नयाँ सुरुवात गर्ने एउटा प्रयास बोकेर चाहिँ निस्किँदैछ नि त। अब त्यो निस्किँदा चाहिँ एकैचोटि तँ काम गर्नु जा, पैसा कमाऊ है, यसरी अल्लारे भएर कति डुल्ने, उसलाई स्पेस देऊ न, उसलाई टाइम दिनु पऱ्यो होइन। He needs time. कतै न कतै त ऊ हेबिट्सहरू चाहिँ as a new born baby उसले लिएर निस्केको, तर उसलाई पनि आफ्नो लाइफलाई लिएर त हुन्छ नि त। यति झोला त बोकाइदिनु भएन नि त एकैचोटि, उसले आफै बोकेको राम्रो हो नि त।
भएन एकदमै। यस।
एउटा नानी चाहिँ आफै हिँड्नु सिकेको राम्रो हो नि त, जबरजस्ती पक्रेर कुदाउँदा चाहिँ हुँदैन नि त। हो, त्यो
एकदमै है। एउटा मिसकन्सेप्सन हो या एक्चुअल कुरा हो, रिहाबमा पनि ड्रग्स चाहिँ दिन्छ भन्ने कुरा हुन्छ नि।
त्यो चाहिँ एकदमै मिसकन्सेप्सन हो है, किनभने अब रिह्याबमा ड्रग्स दिनु थाल्यो भने त त्यो त इलिगल भइहाल्छ नि होइन।
ओके।
अन्त कस्तो भन्दाखेरि चाहिँ रिह्याबमा तपाईँको चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि चाहिँ फर्स्टमा जब पेसेन्ट चाहिँ विड्रलमा जान्छ, ऊ बिमार पर्छ, खानु छोड्दाखेरि बिमार पर्छ, सो त्यतिखेर चाहिँ under the supervision of a medical officer होइन, अन्त उनीहरूको विड्रल अनुसारको चाहिँ उनीहरूलाई मेडिकेसन गरिन्छ एउटा सर्टेन पिरियड अफ टाइमसम्म है, 5 डेज 6 डेज कति हुन्छ एउटा कन्डिसन हेरेर चाहिँ उनीहरू कम्प्लिट बेड रेस्टमा हुन्छ।
ओके।
यतिसम्म कि उनीहरूको खानापिनाहरू पनि ओछ्यानमै गरिदिन्छ, टोइलेट झरी पनि एकजनाले लिएरै जान्छ, लिएरै आउँछ उनीहरू है।
ओके। ओके।
सो त्यो सर्टेन टाइमसम्म चाहिँ उनीहरूको मेडिकेसन हुन्छ। त्यहाँदेखि आफ्टर त्यो चाहिँ उनीहरू एकदमै कम्प्लिट एब्सटिनेन्समा हुन्छ, कुनै फर्म अफ ड्रग्सहरू उनीहरूलाई दिइँदैन।
अच्छा।
उनीहरूलाई यतिसम्म कि सानसानो अलिअलि जिउमा बिमार सिमार अलिअलि पर्दाखेरि पनि उनीहरूलाई मेडिसिनको लागि इन्करेज गरिहाल्दैन क्या।
ओके।
जति सक्दो एब्सटिनेन्समा राख्ने हो, जति सक्दो बडीलाई क्लिन राख्ने हो।
मेडिसिन पनि त काहीँ न काहीँ ड्रग्सै त हो है। Drug, it is a drugs.
ड्रग्सै हो, but अब त्यो दुखेको बेलामा खाँदा त केही छैन, तर इन्करेज, तर अब इम्युनलाई बिल्ड हुनु दिनुपर्छ है।
त्यसलाई नदुखी पनि एक्स्ट्रा।
सो त्यसमाथि इन्करेज गराउँछ क्या है। सो त्यो चाहिँ एकदमै मिसकन्सेप्सन छ क्या, ड्रग्स दिइन्छ, दिँदै राख्छ भन्ने चाहिँ होइन। उयो भने चाहिँ सपोज कतिवटा केसेस चाहिँ तपाईँको साइकेट्रिक पेसेन्ट्सहरू हुन्छ होइन, उनीहरूको त मेडिकेसन एकदमै नेसेसरी हुन्छ। सो उनीहरूलाई मात्रै उनीहरूको मेडिकेसन पर्सिस्टेन्ट लाने लगिदिनु चाहिँ विदाउट फेल खुवाइदिने चाहिँ त्यति मात्र हो। सपोज if is उसलाई चाहिँ त्यो प्रिस्क्राइबै छ भने मात्रै हो, नत्र चाहिँ जिरो।
ओके ओके। यो एडिक्सनले साइकेट्रिकपट्टि लिएर जाने है, कतिको प्रोबेबिलिटी छ, कतिको चान्सेस?
एकदमै चान्सेस हुन्छ है। Then अब त्यसलाई चाहिँ अब भनिरौँ न, सबैजनालाई नहोला, तर अलमोस्ट 25 to 30% त जान्छै जान्छ। अभियसली अलिअलि मेन्टल हेल्थ इस्यु त सबैकोमा निस्किन्छै निस्किन्छ। लङ टर्म सब्सटेन्स युज भएपछि कुन चाहिँ केही न केही एउटा त निस्किन्छै निस्किन्छ। तर जुन चाहिँ तपाईँको अब इन फर्म अफ साइकोसिस, स्किजोफ्रेनिया, यो बिमारहरू चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ स्पेसली तपाईँको चाहिँ गाँजाले म्याक्सिमम् क्यानाबिस साइकोसिसको केसेस देख्न पाइन्छ क्या हामीले, हुन्छ नि।
ओके। ओके ओके।
सो 25% जस्तो चाहिँ यो फर्म अफ सब्सटेन्स युज गर्नेहरूको लागि चाहिँ हुन्छ नि क्या, it is better to stay away। किनभने चाहिँ अलिकति लङ टर्म हुँदै गएपछि चाहिँ साइकेट्रिक यो साइकोसिस, स्किजोफ्रेनिया, यो खालको बिमारहरू ल्याउँछै ल्याउँछ, ल्याउँछ ल्याउँछ।
ल्याउँछ है। ओके ओके। तपाईँले हेर्नु भएको कुनै यस्तो इन्ट्रेस्टिङ केस अथवा युनिक केसहरू केही?
युनिक त नभनौँ होइन, बट साइकेट्रिक केसेसहरू चाहिँ च्यालेन्जिङ हुन्छ क्या हौ।
हजुर। ओके, not psychiatric, एडिक्सनको कि मतलब एडिक्सनले यो लेभलसम्म पुऱ्याएको भन्ने खालको कुनै?
नो, त्यस्तो युनिक केस त मलाई किन, because the story is same, खालि बेसी कम्ती मात्रै होला होइन, त्यो पेन, त्यो क्राइसिस मात्रैमा भ्यारी गर्ला, तर स्टोरी त सेम हो।
Okay okay ओके. ओके.
आफ्नो जिउ शरीर बिगारेकै हो, आमा बाउ रुवाएकै हो, सोसाइटीमा बदनाम भइदिएकै हो, the story is same होइन। सो त्यो युनिक केसेसहरू चाहिँ नदे भन्न चाहिँ मिल्दैन, because अब यो मान्छे यस्तो यस्तो मान्छे चाहिँ यस्तो भइदियो है आजको दिनमा भनौँ भने there are number of peoples जसले त्यसरी गरिरहेको छ होइन। सो युनिक केसेस चाहिँ म भन्दिनँ क्या, त्यसरी मैले देखेको छु भने चाहिँ।
Okay ओके. कोही पेसेन्ट आफै रिह्याब सेन्टरमा आएको कहिले? आउँछ?
आउँछ आउँछ, There are people, उनीहरू आउँछ।
आउँछ? Okay
कति धेरै, अब धेरै धेरै प्रायः म्याक्सिममलाई चाहिँ अब यसरी अलिकति जोर जबस्तीमै लिएर जाइन्छ।
ओके
तर धेरैजना चाहिँ कस्तो हुन्छ भने चाहिँ अब उनीहरूले पनि अब त्यो भयो भन्ने भइसकेको हुन्छ, अनि उनीहरू आफै अप्ट गर्छ क्या, म रिहेबिलिटेसन लिने, ट्रिटमेन्ट लिने भनेर।
okay ओके.
अनि अब हाँस उठ्दो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कोही बेला चाहिँ अब यसरी विलिङली आएको मान्छेहरू पनि छिटो रिल्याक्स भइदिन्छ क्या।
ओ
खेला चाहिँ कसको हो भन्दाखेरि चाहिँ डिजिजको हो क्या। एकदमै एकदमै सटल छ क्या यो डिजिज हुन्छ नि, पुरा जोगाएर राख्नुपर्ने क्या आफ्नो बिमारीलाई चाहिँ हुन्छ नि।
ओके। बिमारीले आफै छोड्छु भन्दा भन्दै पनि छोड्न नसक्ने खालको कन्डिसन है।
कोही बेला त्यस्तो हुन्छ, त्यस्तो हुन्छ,
ओके, हामी नर्मल्ली भन्ने गर्छौँ नि, यो त मनको कुरा हो या मनबाट चितान भइहाल्छ नि भन्ने।
त्यस्तो हुँदैन।
ओके
एउटा सर्टेन एक्सटेन्टसम्म त्यसको पनि रोल हुन्छ होइन, विलिङनेस भनौँ न, विलिङनेसको पनि रोल त हुन्छ टु सर्टन एक्सटेन्ट, बट अब प्रुभन केसेसहरूमा चाहिँ त्यो सर्टेन सेट अफ प्रिन्सिपल्स हुन्छ जुन चाहिँ मैले भन्न मिल्दैन है, that need to remain anonymous बस्नुपर्ने हुन्छ।
okay okay ओके okay.
त्यो सर्टेन सेट अफ प्रिन्सिपल्सहरू अनि त्यो रिहेबिलिटेसनमा सिकाएको कुराहरू चाहिँ मैले चाहिँ छुटाउँदै जानु थाल्यो भने चाहिँ I can understand that now I'm in the process of relapse भनेर चाहिँ क्या। त्यो चिजहरू चाहिँ मेरो लास्ट ब्रेथसम्म पनि मैले छुटाउने होइन क्या। मानिलिउँ न अब यस्तो यो तपाईँले चाहिँ नि एडिक्सन चाहिँ डिजिज चाहिँ सुगरको इक्जाम्पलमा लिँदा हुन्छ, डायबिटिजको example, same as in diabetes. अब डायबिटिजमा तपाईँले हेर्नुहोस्, बिमार हुन्छ, डक्टरले बिमार भनिदिनुहुन्छ, दबाई दिनुहुन्छ होइन। अब त्यो बिमारीलाई he knows उसकोमा डायबिटिज छ भनेर, उसलाई राम्रो हुनु मन छ भने उसले दबाई चाहिँ रेगुलर टिल his death उसले खान्छ नि त, because त्यो क्युरेबल डिजिज होइन नि त। अब सुगर पनि उसले चाहिँ अरेस्ट मात्रै गर्न सक्छ नि त त्यसलाई चाहिँ।
Okay.
So he needs to take that medicine daily.
Yes yes.
अनि उसले त्यो खुवाउन्जेल चाहिँ ओके हुन्छ है, उसको सुगर लेभल ओके हुन्छ। The moment उसले चाहिँ अलिकति ओभर कन्फिडेन्ट भयो, अलिक जिउ तगडा भयो, अनि त्यहाँदेखि चाहिँ उसले चाहिँ फर्स्टमा दबाई छुटाइदियो, त्यहाँदेखि बिस्तारै सुँगुरको मासु खाइदियो, मिठाईहरू खानु थालिदियो भने चाहिँ इभेन्चुअली सम डे फेरि ऊ ब्याक भइहाल्छ नि त।
Yes.
So same as in यता एडिक्सनको दिमागमा पनि।
Okay okay
मैले त्यो सर्टेन सेट अफ प्रिन्सिपल, त्यो सर्टेन टुल्सहरू चाहिँ मैले फलो गर्दैछु भने चाहिँ जबसम्म गर्दैछु that will work for me, म राम्रै हुन्छु। मैले त्यसलाई छुटाउँदै जानु थाल्यो भने चाहिँ म त्यो रिल्याप्सको उयसमा जाँदैछु, प्रोसेसमा जाँदैछु होइन, and I can relapse any time।
okay.
त्यस्तो
सो एडिक्ट पर्सनलाई गिल्टी फिल हुन्छ?
हुन्छ, मान्छे हो, मान्छे त मान्छे हो,
Okay okay
हुन्छ गिल्टी होइन, किन हुँदैन, हरेक हुन्छ नि।
okay
अब त्यो त अब एउटा ह्युमन बिङ भएपछि त होइन, guilt, same, ego, pride, यो कुरा त हुन्छै हुन्छ नि।
okay okay.
अझै एडिक्टिभ पर्सनालिटी भएको मान्छेकोमा अझै बेसी हुन्छ क्या यो चिजहरू पनि, चाहे त्यो घमण्ड होस्, रिस होस्, तपाईँले भन्नुभयो गिल्टहरू भन्नुभयो है, त्योहरू झन् डेन्जर हुन्छ, बेसी हुन्छ। यही चिज हाबी भएर पनि उसले धेरै साह्रो पर्छ क्या उसलाई।
सो यसमा फ्यामिली र सोसाइटीको कस्तो रोल छ?
फ्यामिली र सोसाइटीको अघि मैले तपाईँलाई भनिहालेँ नि है, फ्यामिली र सोसाइटीले चाहिँ they need to understand एउटा एडिक्ट पर्सनलाई चाहिँ हो उसले धेरै बदमासी गर्छ, उसले के गर्छ, कसो गर्छ होइन, तर जसरी मैले मेरो घरको छोरामाथि आइपर्दाखेरि त्यो सिचुएसनमा ह्यान्डल गर्नु ट्राई गर्छु, त्यसरी नै कसैकोमा हुँदाखेरि पनि त्यही नजरिया ल्याउने हो क्या।
Okay
पर्सेप्सनमाथि डिपेन्ड गर्छ क्या, कुन चाहिँ नजरले हेर्दैछ एउटा सोसाइटीले, एउटा फ्यामिलीले है, उसलाई छिछि दूर दूर गरेर त केही हुनेवाला छैन नि, you will still remain the same।
ओके.
त्यो प्रब्लम भइ नै बस्छ, चाहे त्यो फ्यामिलीले गर्दैछ कि सोसाइटीले गर्दैछ, तर ऊमाथि अलिकति एफर्ट, अलिकति टाइम दिनु कोसिस गर्यो भने त सायद ऊ फर्किआउला नि त। सो सोसाइटी र फ्यामिलीले चाहिँ अब यो चिजहरूलाई चाहिँ याद गर्नुपर्छ क्या। उसले त्यो एउटा सर्टेन इन्डिभिजुअलले कोसिस गर्दैछ भने त झन् एफर्ट दिने हो क्या फ्यामिलीले।
ओके. सो यसमा रिहाबदेखि बाहेक अरू केही उपाय छ या रिहाब चाहिँ बेस्ट हो?
रिह्याबदेखि बाहेक अरू अप्सन चाहिँ अब यस्तो हुन्छ, हेर्नुहोस्, रिह्याबले मैले अघि भनिहालेँ जस्ट एउटा एब्स्टिनेन्स प्रोग्राम हो होइन। सो मैले जुन चाहिँ सेट अफ प्रिन्सिपल्सको कुरा गर्दै थिएँ, now that is an anonymous एउटा ग्रुप हुन्छ होइन। अब त्यो अहिलेसम्मको चाहिँ बेस्ट एभिडेन्स चाहिँ अब हुन्छ नि क्या, काम गरेको चाहिँ त्यसले नै छ क्या। इभन म पनि त्यो नै प्र्याक्टिसेस गर्छु होइन।
ओके।
सो त्योहरू भयो होइन। अब it might not be same for everyone फेरि हुन्छ नि। अब कतिजना कस्तो हुन्छ भने रिह्याबै नबसिकन उनीहरूको विलिङनेस स्ट्रङ भएको होला सायद है, उनीहरू आफै नै फेरि रिभाइभ भएर खानु छोडेर राम्रो गरेकोहरू पनि हुन्छ।
ओके ओके।
तर इन मेजर केसेस चाहिँ बिसाइड्स रिह्याब चाहिँ हो यो मैले जुन चाहिँ तपाईँलाई भनेँ त्यो एनोनिमस ग्रुप, हो त्यसले चाहिँ धेरै काम गरेको छ।
जो चाहिँ प्रोपर एडिक्ट छन् है, उनीहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
यता हेरेर भन्नुपर्ने। सो जतिजना पनि यो कुलतबाट जुझ्नु हुँदैछ तपाईँहरूलाई चाहिँ म के एउटा चाहिँ भन्छु भन्दाखेरि चाहिँ के भन्नु, अब इम्पोसिबल चाहिँ छैन बस्नु है। म पनि कुनै समय जुझेको मान्छे हो, अनि फेरि आफ्नो जिन्दगीलाई बुझेर फर्किएर आएको मान्छे हो है। सो म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ है, तपाईँहरू एक बार चाहिँ आफूलाई मौका दिनुहोस् भन्छु क्या। आफूले आफूलाई मौका दिनुहोस्। सोसाइटी, फ्यामिली, यो सबैलाई केहीलाई नकन्सिडर गरिकन चाहिँ तपाईँहरू आफूले आफूलाई चाहिँ एक बार चाहिँ मौका दिनुहोस्, आफ्नो जिन्दगी आफूलाई चिन्ने मौका दिनुहोस्, आफ्नो अस्तित्व जान्ने मौका दिनुहोस्, अनि अवश्य त्यसले काम गर्छ कि म त्यति नै भन्छु।
ओके, जो चाहिँ थालेको छैन अथवा क्याजुअल ड्रिङ्किङमा छन् है, अब आफ्नो जीवन हुर्काउँदैछन् भनौँ है, जसको अब चान्सेस हुनसक्छ नि त आउने दिनमा 100मा 5-6 जनाभन्दा बेसी नै सायद त्योमा फिल्डमा पसिहाल्छन् है। सो उहाँहरूलाई तपाईँ कसरी एभोइड गर्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म भनिदिन चाहन्छु कि कुलतमा फसेको पश्चात चाहिँ जिन्दगी चाहिँ हेल हो क्या। त्यो सुरुवातमा मजा आउँछ, सुरुवातमा धेरै मजा आउँछ, तर बिस्तारै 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 आफूले आफूसँग नफरत गर्ने सिचुएसन पुग्छ क्या। त्योभन्दा ठुलो पेन त के हुनसक्छ र? आफूले आफूलाई नफरत गर्दैछु भनेपछि त त्योभन्दा ठुलो त पेन हुनै सक्दैन नि है।
त्यही त, त्यही त है।
सो त्यो सिचुएसनमा पुग्नुभन्दा अगाडि नै आफूलाई सम्हाल्नुहोस्, यो चिजदेखि टाढा बस्नुहोस् भन्न चाहन्छु।
One more message to the families and friends है, जसकोमा चाहिँ यो घटना घटिरहेको छ, आफ्नै घरमा छ या छिमेकीमा छ, what should be their first step?
First step चाहिँ नभनौँ, म उहाँहरूलाई चाहिँ यति नै भन्छु, just keep supporting, just keep supporting क्या।
Okay
कसैलाई क्रिमिनलाइज गर्नुभन्दा अगाडि है, कसैलाई चिची दूर दूर गर्नुभन्दा अगाडि चाहिँ सपोर्ट गरेर हेरिदिनुहोस्। 19-20को फरक चाहिँ हुन्छै हुन्छ, हुन्छै हुन्छ सपोर्ट र डिफ्रेन्सिएसनमा चाहिँ।
okay okay, मतलब सपोर्टमा अब के सपोर्ट गरौँ भन्ने नि, मतलब सपोर्ट त it's okay, negligence पनि गरेन, आफ्नो छोरालाई छोरा माने, सबै कुरा समाजले समाज माने, बट उनीहरू के गरोस्? अब पुलिसकोमा गएर इन्फर्म गरोस् कि रिह्याब सेन्टरमा जाओस् कि छोरासँग डिस्कसन गरेर, यो सम्भव त छैन होला सायद पनि एउटा एडिक्ट भएको पर्सनसँग त है। सो उनीहरूले नै अब आफै फ्यामिली मिटिङ गरेर के गर्न सक्छन् भन्ने नि, मेरो नेक्स्ट स्टेप चाहिँ के गरौँ त?
उनीहरूले रिहेबिलिटेसनलाई सिक गर्नुहोस्, तपाईँले रिहेबिलिटेसन ट्रिटमेन्टलाई सिक गर्नुहोस् है।
ओके,
बेसी अरूको कुरा सुनेर त्यो मनपरी ट्रिटमेन्टहरू नगराउनुहोस् है। मनपरी इन the sense झारफुकहरू पनि गर्ने सिस्टम हुन्छ क्या है। झारफुकहरू गरेर कुनै के के गरेर त्यस्तो पनि हुँदैन है। सो एउटा प्रपर फर्स्ट अफ अल चाहिँ एउटा अलिकति एक्सपर्टलाई कन्सल्ट गर्नुहोस् क्या, आफ्नो आफ्नो घरमा होस् या फिर छिमेकीलाई लिएर होस्। अगर त्योपट्टि तपाईँले सपोर्टिभ स्टेप लिनु हुँदैछ भने चाहिँ फर्स्ट अफ अल कन्सर्न एकजना एक्सपिरियन्स मेम्बरसँग है, एउटा एक्सपर्टसँग अलिकति कन्सर्न लिएर चाहिँ के गर्दा राम्रो होला भनेर चाहिँ त्यस पश्चात स्टेप्स लिनुहोस्।
नाइस है। सो यही थियो हाम्रो आजको एकदमै ज्ञानवर्धक पोडकास्ट है, जसले चाहिँ समाजमा यदि कुलतमा, किनभने अब कोही कोही बेला हामी क्याजुअली थिङ्स लिएर पस्छौँ कुलतमा, तर यो चाहिँ लङ टर्ममा धेरै अब डिजास्टर हुन्छ यसले है। सो अब सबैजनाले इच्छाले गएको हुँदैन नि त, कोही बेला त्यो कतिवटा सिचुएसनले पसिसक्छ, बादमा गएर मात्रै याद हुन्छ कि यसको साइड इफेक्ट चाहिँ, यसको मेन इफेक्ट चाहिँ कति छ भनेर है। सो उहाँहरूले पनि अब हाम्रो निखिल सरबाट सुनिहाल्नु भयो कि इम्पोसिबल चाहिँ छैन होइन, हामीले सही गाइडेन्स लिएर हामी आफ्नो विलिङनेसलाई चाहिँ बढायौँ भने चाहिँ हामी फेरि नर्मल लाइफलाई जिउन सक्छौँ, हामी डिसिप्लिन लाइफ जिउन सक्छौँ है। र यति भन्दै भन्दै आज हामीसँग हुनुहुन्थ्यो निखिल बागदासज्यू, project director, Anugrah Rehabilitation and Detoxification Centre रम्फूबाट। सरलाई धेरै धेरै धन्यवाद सर आजको यस जानकारीको लागि है।
धन्यवाद तपाईँलाई पनि।
र अन्य यस्तै जानकारीले भरिएको र ज्ञानवर्धक कुराहरू हामी the Kiran art सोमा लिएर आउने नै छौँ। तबसम्मलाई हामी दुवैलाई बिदा दिनुहोस्। नमस्कार।